स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो नमस्ते, आयो सर सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै फाइन छौँ। एन्ड गुड मर्निङ। र भिडियो अन्तिमसम्म हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ आज फेरि पनि खेत जान लाग्यो, बिहा ल्याउनु जानुपर्ने थियो माथि। कसरी पो जाने, गाह्रो भइरहेको। मल लिएर आइयो गाइज। अब 12 बजीको कि हामी ओसार पसार गर्दा गर्दै आयो आयो बा, कस्तो हालत खराब भएको हाम्रो मात्रै थाहा। मैले त थोरै बोकेको छु अलि, मेरो कन्डिसन ठिक छैन भनेर उनलाई जान्छु। तल कुलामा टेकेर माथि त म जान लाग्थेँ झनै लोटे।
तर पनि सक्नु पऱ्यो जाने गोर्की गोरुको टाउको थिची।
यस्तो हालत भयो। युरिया भन्दा देवी बहुत गोरुको हुँदो रहेछ मल। तिनले युरिया अरू देवी बोके, मैले युरिया बोके, तर मैले चाहिँ थोरै बोके। युरिया चाहिँ कम हाल्नुपर्छ अरे नि त। अनि यहाँ रोप्नुपर्ने हो उहाँ। हाम्रो चाहिँ हाम्रो ससुरा बाउको पनि दाइ आउनुभएको छ भेट्न, त्यहाँ बस्नु भएको दुईवटा। हामी त के गर्ने, घरका धेरै मान्छे आउने सोच थियो, लास्टमा कोही नै आएन, दुईवटा मात्रै भयौँ रोप्ने। अब यो आज रोप सकिने पो हो कि हामीले सक्यौँ के सकिन्न क्या भनेको, चारजना रोपेर चाहिँ सक्यो। यहाँबाट हेर्दाखेरि यति
दुईवटा पनि सकियो।
सासम्म रोप्यो भने सकिन्थ्यो, तर हेर्दाखेरि यति धेरै देखिन्थ्यो यहाँ माथिबाट, तलबाट थोरै रहेछ भने। चारजना रोपेर 4 बजी सक्यौँ, 12:30 भइसकेको थियो क्या नि, 12 भएको थियो उहाँदेखि मल लिएर आउँदाखेरि 12:30, 4 बजे भन्नाले हामीले 3:30 बजे सक्यौँ। यहाँ 4:50 भएको, अरे 40 भएको। एकछिन आएर बसेर फोन हेरेको मैले। अनि आज चाहिँ धेरै त्यो भएन, गाह्रो भएन, किनकि थोरै थियो खेत, अनि मान्छे पनि धेरै भयौँ, अनि छिटो सक्यो। अब फेरि भोलि उता रोप्न जाने भन्नु छ हेरौँ। आज त नबोलेर हो क्या, पानी तिर्खा पनि लाग्दैन, भोक पनि लाग्दैन मलाई त। बोलेपछि भोक लाग्थ्यो क्या हो क्या। आज त केही नै, आन्टीले रोटी लिएर आउनुभएको रहेछ, नास्ता आफ्नो पोका आफ्नो थैलो बाँधेर अनि खाओ भनेर दिनुभयो है। तर मलाई त खाना मन पनि लागेन कि, भोकै लागेको छैन कि। अरू दिन कस्तो भोक लाग्थ्यो, धेरै काच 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 गरेर हो कि। आज त एक शब्द नबोलेर रोपिरहेर धौ पनि लागेन मलाई त, भोक पनि लागेन, पानी प्यास पनि लागेन। के भन्नु र खै, कहाँदेखि बोरी हेर न बोरी। अरूको खुट्टामा पाक्छ हिलो, मेरो हातमा पाकेर हेर न गाइस, यस्तो भएको, तर देखिँदै देखिन क्यामेरामै यस्तो भएको हिलो। अनि यो हात काटेको हो क्या अस्ति, मासुको हड्डीले काटेको मेरो, यस्तो पाक्न लाग्यो नि पुरै हात। अनि यहाँ पनि पाके, हिलो पाके है, देखिँदा
त्यही उसले तिन ठुला गराएर थाहा छ नि, कसैको एउटा बोरा त छ र नि बिहा।
ए यस्तरी पाके पुरै। पुरै कस्तो भएको, कस्तो यो औला त मेरो यहाँसम्म सुन्निएको छ पुरै। आज झन् त्यो मलले गर्दाखेरि यस्तो दुखेको छ नि यो हात, पुरा कुरै छाड्दियो कि। हेर्दाखेरि यति सानो घाउ देखिन्छ तर बहुत दुखेको छ, सुन्निएर यस्तो भएको छ, छुनै दिन्न यसरी। अनि हात चाहिँ किन पाकेको होला कि यसरी हिलो, यसरी पनि कसैको हात पाक्छ हिलो। हाम्रो घरमा पाहुना आएर हेर चल्ला फन्नाउँदै आएको खेतैदेखि मान्छेहरूले फुन्नुङ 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 पार्दै। झरी च्याउ तर के किरा पऱ्यो कि हिँड्नेमा मसिनो झरी च्याउ माइली दिदीले दिएको। हाम्रो घरमा हुने बेला हेर फेरि राँगा मासु पनि आइसक्यो देवरले लिएर। बाहिर चल्ला काटेर रेडी छ, राँगा मासु आयो फेरि। कहिले चाहिँ के सब्जी खाम भन्ने हुन्छ, कहिले चाहिँ हेर दुई तिनवटा मासु छानी बिनी कुन चाहिँ खाने भन्ने अवस्था। यस्तो है राँगा मासु, तर बोसो रहेछ नि यसमा धेरै। माया गरे अरे, यही हो माया।
खान्दे अब माया हुन्छ।
मलाई खाना नि दिनु पर्यो क्या अलिअलि। मुखको निकालेर दिनु लाग्यो। खै आ आ आ आ। त्यो मुखको खान्न, यो खान्छु, यहाँको खान्छु। त्यो खान्नमा यो खान्छु। देऊ न प्लिज। मछली टोकेर कत्रो कत्रो लोफ्रा उठाइछ। देऊ न प्लिज। पुरै।
हो बास, thank you.
Welcome. Welcome.
Welcome. Okay. के छ खबर? ठिक छ। Thank you.
Welcome.
बाबाको खबर के छ? ठिक छ। हजुरको नाम के हो? राम्रोसँग भन्नु त। देवांशु हो। अनि हजुरको मम्मी खै? मम्मी खै मम्मी? यहाँ हुनुहुन्छ। बुवा खै बुवा? हाम्रो ठुलो बुवा यहाँ हुनुहुन्छ। अनि बाबा खै? बाबा खै? बुवा त्यहाँ त बुवा। बाबा खै बाबा, तिम्रो बाबा? फोटोमा भएको बाबा खै? जानुभयो। के गर्न लाग्नु भएको छ त्यहाँ? के गर्न लाग्नु भएको भन्दै त? चल्ला काट्न लाग्नु भएको? बुवाले पो चल्ला काट्नु लाग्नु भएको त, बाबाले भनेको। काट्नु भयो, बाबाले काट्नु भयो हो र? हजुरले काट्नु भएन? हजुरले काट्नु भएन? किन? ठुलो बुवा बिचरा बिहानै आउनुभएको, हामी खेत गएको, खेतमा गएर आउनुभयो फर्केर बिचरा आज दुःख पाउनु भयो यहाँले। तर होइन, हाम्रो बुवाको दाइ, माइला दाइ कि साइला दाइ रे यहाँ? साइला दाइ। दाइको लागि भाइले चल्ला काट्दै हुनुहुन्छ खुसियालीमा। दाइ आएको खुसियालीमा काट्दै हुनुहुन्छ। हाम्रो मम्मी फेरि जेठाजु आएको खुसियालीमा भात बनाउँदै हुनुहुन्छ उहाँ बसेर। आज हाम्रो घरमा खुसी नै खुसी। खेत हाम्रो नि खेत आधा उधी सक्यो, अब कति पाँच छवटा गरा मात्रै, मतलब बियार चाहिँ नभएर क्या, एक बोरा बियार छ। अब त्यो बियारले चाहिँ अब त्यो पाँच छवटा गरा त भ्याउँछ होला, पाँच छवटा गरा रोप्ने। अनि घरको त सायद त्यत्तिकै हुन्छ होला। अब बियार हामीले कस्तो देखेको थियो अघि फालेको, तर सबै कैला फालेको कुहिएको बियार के पुरै। त्यो बियार भएको भए त फेरि भइहाल्थ्यो होला यतिखेर घरको पनि रोप्ने। तर यो हात चाहिँ लास्ट दुखेको हो, के भन्नु र खै। अहिले चाहिँ घाउ सुकेको जस्तो भएको है, अस्ति नै चोट लागेको यस्तो भयो। अहिले दाउरा काट्दाखेरि ठ्याक्क लागेको थियो नि, अनि ठिक भएर चाहिँ यस्तो भयो। अब यो कहिले ठिक हुने हो? हिला पाकेर यस्तो भएको खै। दुइटै हातमा फेरि योमा पनि पाकेको यसरी। राम्रोसँग देखाउँदैन क्या मेरो क्यामेराले फेरि क्लियरली। यसरी पाकेको यसरी, अनि हात पनि पाकेको यसरी, पाक्न लागेको यसरी। के गर्नु, के भन्छ अरे, मलाई त जाँगर पनि लगाएको छैन, केही गर्न भन्नु पनि लगाएको छैन, झ्याउ लगाएको छ मलाई त भनेको। देउरानीले भन्दो रहेछ, सबै काम म गरिदिन्छु रे, तपाईँ बसेर खाना मात्रै बनाउनु, मसला ससला पिसिदिन्छु, भात पनि डोसिदिन्छु, तपाईँ बसेर आगो मात्रै बाल्नुहोस्, यति गर्नुहोस् रे के। मलाई आज किन केही गर्नै मन लागेको छैन, हात दुखेर कस्तो भएको हो, यो हात चलाउनै नसकेर कस्तो भएको हो, मोल पसेर पुरै। ओके गाइस, आज चाहिँ पाहुना आएको खुसीले मासु चपाउनु पर्छ, पाहुनाको नि हामीले मासु खानुपर्छ। यति भन्दै भिडियो अन्त्य गर्न चाहे। बाई।